संयुक्त मञ्च मरमाको आयोजनामा सम्पन्न भइरहेको नगद राशि फुटबल प्रतियोगिताको दोस्रो चरणको प्रथम खेलमा नाम्सु एफसी विजयी बन्यो। यस खेलमा नाम्सु एफसीले 4 गोल गरेको थियो भने पुलुङदुङ एफसी केवल 1 गोल गरेर खेलबाट बाहिरिन परेको छ।
र मर्मा संयुक्त मञ्चको आयोजनामा सम्पन्न भइरहेको यो लाते भकुन्डो प्रतियोगिताको आजदेखि दोस्रो राउन्डको खेला सम्पन्न सुरु भइरहेको छ। र आज दोस्रो राउन्डको पहिलो खेला यहाँ सम्पन्न भइरहेको खेलामा पुलुङदुङ फुटबल क्लबको विरुद्ध खेल्ने दल नाम्सु एफसी मर्मा सम्पन्न भइरहेको छ दुवै दलमा। र यो सेकेन्ड राउन्डको फर्स्ट हाफको खेलामा पुलुङदुङ फुटबल क्लबको विरुद्ध नाम्सु एफसीले एक गोलको बढतले अघि रहेका छन्। र आजदेखि यस मर्मा खेला ग्राउन्डमा सम्पन्न भएको संयुक्त मञ्चको आयोजनामा सम्पन्न भएको दोस्रो राउन्डको खेला आज 18 तारिकदेखि सुरु भइरहेछ।